नमस्ते लासो गाइजहरू होइन, आज चाहिँ म यता खेतमा खेतबारी डुल्न आएको थियो मेरो दाइ र म चाहिँ होइन। एकदम रमाइलो लाग्यो र अनि मेरो परिचय पनि तपाईँहरूलाई दिनु मन लाग्यो होइन। म चाहिँ घर मेरो सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वडा नम्बर 7 मा पर्थ्यो भने पर्छ र अहिले चाहिँ म बनेपा नगरपालिका वडा नम्बर 13 भैँसेपाटीमा बस्दैछु। र म चाहिँ कसरी व्हिलचेयर प्रयोगकर्ता भयो भन्ने कुरा तपाईँहरूको माझ छोटो छोटो कसरी जानकारी गर्न चाहन्छु। र म चाहिँ खासामा जाने बेलामा, खासाबाट फर्केर आउने बेलामा दोलटघाटको 54 किलोमा बस झरेर चाहिँ मेरो ढाडको नसा छिनिसकेपछि चाहिँ धुलीखेल हस्पिटलमा सर्जरी भयो। र धुलीखेल हस्पिटलमा सर्जरी भइसके पश्चात चाहिँ ढाडमा रड राख्ने यताउति भयो र अनि त्यसपछि 14 दिन पछाडि चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ पठाइयो। रिहाब सेन्टरमा म रिहाब गरेँ 3.5 महिना र 3.5 महिना रिहाब गरेपछि केही वर्ष चाहिँ म गाउँमा जाने, गाउँमा गइसकेपछि अनि मेरो बुढीले चाहिँ अनि गाउँबाट चाहिँ यता काठमाडौँ आफू सँगसँगै होइन आफू ज्यामी काम गर्दै र पाल्दै आएको थियो। र अनि मैले पनि केही काम गर्नुपर्छ भनेर विभिन्न अपाङ्ग सङ्घ संस्थाहरूमा चाहिँ रोजगारीको लागि होइन खोजी नीति गरेँ। तर ट्रेनिङ सेन्टरहरू पनि धेरै ठाउँमा धाएँ, तर वातावरण सहज नभएको कारणले गर्दाखेरि भनेको जस्तो मैले तालिमहरू लिनु पाएन। र अनि पछि चाहिँ मलाई स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रबाट नै ईशा थापा ढुङ्गाना म्याम र प्रकाश सरले चाहिँ मलाई बोलाउनु भयो र अनि उहाँहरूले नै शान्ति सेवा गृह गौशालामा चाहिँ मलाई ट्रेनिङमा पठाउनु भयो। 3 महिना ट्रेनिङ गरिसकेपछि चाहिँ मैले भोकेसनल डिपार्टमेन्टमा चाहिँ सहायक ट्रेनरको रूपमा चाहिँ काम गरेँ। मैले चाहिँ लगभग स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा 5 वर्ष जति काम गरिसकेपछि चाहिँ छुट्टै भोकेसनल भोइस सेन्टर भन्ने प्रोजेक्टमा भोइस सेन्टरको स्थापना भयो र त्यसमा चाहिँ अहिले हालसालमा चाहिँ दौतरी परामर्शको रूपमा कार्यरत छु। दर्शकबिनहरू, जुन भोइस सेन्टरमा चाहिँ नेपाल अधिराज्यभरिका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सिलाइ, कटाई, अचार, कम्प्युटर, इङ्ग्लिस पनि सिकाइन्थ्यो। अहिले अचार चाहिँ सिकाउँदैन, अचार बनाउने चाहिँ। भन्दै आजको भिडियोबाट बिदा हुनुभन्दा पहिलाचोटि चाहिँ म एकदम व्हिलचेयरमा बसेर अगाडि बढ्न चाहन्छु र म जस्तै साथीभाइहरूलाई चाहिँ केही सहयोग गर्न चाहन्छु होइन। त्यसैले मैले सहयोग गर्नुको लागि तपाईँहरूले मेरो यस च्यानललाई हेरेर सुनेर साथ दिनुपर्ने हुन्छ र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुपर्ने हुन्छ। किनकि म अगाडि बढ्नको लागि कसै न कसैको हात चाहिन्छ दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई, बाई बाई दाइ।